अब म्याराथन 18औं संस्करणमा हुँदा 3 घण्टा पोखरा उत्सव मनाउँछ। गाडीहरू रोकिन्छन्, सडकमा दौडन फ्री हुन्छ।
आगामी संस्करणमा जाँदा देशभरिका नगरपालिकाबाट हामी आमन्त्रण गर्नेछौँ। पोखरासँग सिस्टर सिटी भएका 13वटा विदेशका नगरपालिकाहरूलाई आमन्त्रण गर्नेछौँ। अर्को वर्ष यसको योभन्दा निकै ठुलो सङ्ख्यामा सहभागी हुने कुरामा हाम्रो पहल प्रयत्न रहनेछ। म सबैलाई यो पोखरा ठुला सहरहरूमा हुने सिटी म्याराथन जस्तै पोखरा म्याराथन पनि नेपालको सबैभन्दा पुरानो म्याराथनको रूपमा स्थापित भएको छ। यसलाई सबै पोखरेलीहरूले आफ्नो ब्रान्डका रूपमा बुझेर हामी अगाडि बढाउनका लागि साथ र सहयोगमा रहनेछौँ।
पोखरा सहर आफैमा एउटा प्राकृतिक रूपले सुन्दर सहर, पर्यटकीय सहर र यसको सुन्दरतालाई जति बयान गरे पनि वास्तवमा त्यो अपूर्ण रहन्छ र यहाँ आउने हरेक पर्यटकहरू यो सहरको जुन खालको एउटा यहाँको भूबनोट र प्रकृति छ, यसले मन्त्रमुग्ध गर्ने एउटा अवस्था सधैँ नै कायम रहिरहेको छ। र यो सहर वास्तवमा खेलकुदको हिसाबले पनि चिन्ने गरिन्छ। यहाँ खेलकुदलाई माया गर्ने यहाँ पोखरेली जनसमुदायहरू अत्याधिक मात्रामा हुनुहुन्छ, जसको कारणले पोखरा भन्दाखेरि खेलकुदको हिसाबले पनि चिनिने गरिरहेको छ। पोखरा सहर वास्तवमा यो एउटा पर्यटकीय सहरको रूपमा त सबैको बीचमा परिचित नै छ र त्यसलाई एउटा थप आयाम दिने क्रममा यो म्याराथनले यसको एउटा विशेषतालाई बढाउने काम गरेको छ।
पोखरालाई अब हामीले खेलकुदको केन्द्र पनि बनाउने जरुरी छ। आजको यो म्यासेजले पक्कै पनि पोखरालाई राष्ट्रमा मात्र होइन, अन्तर्राष्ट्रिय रूपमा पनि पोखरा अब पर्यटकको लागि मात्र होइन, खेलाडीको लागि पनि हो भन्ने कुरा म्यासेज गएको छ भन्ने मैले महसुस गरेको छु।
एउटा सबैको प्रेरणाको स्रोत बनिरहनु भएको मन्जु गुरुङजी, उहाँसँग सुरुदेखि अन्तिमसम्म मैले पनि सँगै उहाँसँग दौडेर यो 5 किलोमिटर हामीले पुरा गरेर आएका छौँ। सबै जो साथीहरू सहभागी हुनुभएको छ उहाँहरू सबैलाई म बधाई दिन चाहन्छु। र यसपटकसम्म आउँदाखेरि दसौँ हजार साथीहरूले यसमा सहभागी हुनुभएको छ। पोखरा महानगरपालिका यो प्रतियोगिताको प्रवर्तकको रूपमा रहेको छ। आगामी संस्करणमा जाँदा देशभरिका नगरपालिकाबाट हामी आमन्त्रण गर्नेछौँ। पोखरासँग सिस्टर सिटी भएका 13वटा विदेशका नगरपालिकाहरूलाई आमन्त्रण गर्नेछौँ। अर्को वर्ष यसको योभन्दा निकै ठुलो सङ्ख्यामा सहभागी हुने कुरामा हाम्रो पहल प्रयत्न रहनेछ। म सबैलाई यो पोखरा ठुला सहरहरूमा हुने सिटी म्याराथन जस्तै पोखरा म्याराथन पनि नेपालको सबैभन्दा पुरानो म्याराथनको रूपमा स्थापित भएको छ। यसलाई सबै पोखरेलीहरूले आफ्नो ब्रान्डका रूपमा बुझेर हामी अगाडि बढाउनका लागि साथ र सहयोगमा रहनेछौँ।
म म्याराथनको सन्दर्भमा आगामी वर्ष, अर्को वर्ष 18औं संस्करणमा सिङ्गो पोखरा ठप्प हुनुपर्दछ 3 घण्टा। तब मात्र म्याराथनले पर्यटनको प्रवर्धन गरेको हुन्छ घर घरबाट। त्यसकारण आजैदेखि तयारी गरौँ। म सिडिओ साहेब, सुरक्षाकर्मी, पोखरा महानगरपालिका, गण्डकी प्रदेश सरकार सबैलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु कि हामी 18औं संस्करणमा हामीले टोकियो, लन्डन म्याराथन देखेका छौँ। अहिले अन्तर्राष्ट्रिय स्तरमा हामी दर्जा भयौँ, यो ठुलो उपलब्धि हो, सबैलाई बधाई छ। तर म्याराथनको 3 घन्टा टोकियो पनि बन्द हुन्छ, लन्डन पनि बन्द हुन्छ। त्यो बन्द भनेको हडताल होइन, खुसियाली मनाउन घर घरबाट वयोवृद्ध बाल वनिताहरू हाम्रो महोत्सव भनेर आउने हुन्छन्। अब म्याराथन 18औं संस्करणमा हुँदा 3 घन्टा पोखरा उत्सव मनाउँछ, गाडीहरू रोकिन्छन्, सडकमा दौडन फ्री हुन्छ। त्यस किसिमले दौडन पाउनुपर्छ र यसले बल्ल इन्टरनेसनल स्ट्यान्डर्ड मेन्टेन गर्छ र संसारलाई आकर्षण गर्छ। कि हामीले के गर्न सक्छौँ भने त्यस प्रकारको तयारी गर्छौँ र अब हाई अल्टिच्युड म्याराथनमा नेपालले टप गर्न सक्ने गरी तयारी गर्छौँ। Within 10 years will be winner. त्यसरी हामीले म्याराथनलाई त्यसरी हामीले स्ट्राटेजी बनाउनु पर्दछ।
हामीले देखेका छौँ कि संसारका धेरै विकसित देशहरूमा त्यो सहरलाई म्याराथनको नामबाट पनि चिनाउने गरिरहेको छ। यो म्याराथन खेलहरू खेलको लागि मात्र सीमित नभइकन यो स्वास्थ्यको लागि पनि त्यत्तिकै महत्त्वपूर्ण कुराहरू हुन् र सँगसँगै आजको विकसित दुनियाँमा पर्यटन क्षेत्रको प्रवर्धनको लागि पनि त्यत्तिकै एउटा महत्त्वपूर्ण विषयहरू बन्दै आएको छ।
हामीले अब काम गरौँ, त्यही काम गरौँ, नयाँ काम होइन तर डिफरेन्टली फरक ढङ्गले काम गरौँ, सबैलाई अनुभूति हुने गरी गरौँ।
हामीले संसारका ठुला सहरका म्याराथनहरूलाई जसरी सुनिरहेका छौँ, त्यस्तै गरिकन आज हाम्रो नेपालमा पनि विभिन्न सहरहरूलाई म्याराथनको नामबाट चिनाउने जुन प्रयास गरिरहेको छ, त्यसमध्येमा यो पोखरा म्याराथन पनि एउटा स्थापित भएको छ। पोखरा म्याराथन आज यो लोकल स्तरको मात्र म्याराथन नभइकन अन्तर्राष्ट्रिय क्षेत्रको पनि एउटा परिचित म्याराथनको रूपमा यो विकास भइरहेको छ। आजै पनि विभिन्न देशका खेलाडीहरू आएर यो म्याराथनमा सहभागी भइरहेको छ। यो निश्चित रूपमा हाम्रा नेपाली खेलाडीहरू यो विदेशी खेलाडीहरूसँग सँगसँगै म्याराथनमा सहभागी हुँदाखेरि हाम्रो खेलाडीहरूको स्तर पनि उन्नत हुनेछ। म्याराथन खेलमा टाइमिङलाई विकास गर्ने कुरामा नेपाली खेलाडीहरूले पनि आफूलाई त्यत्तिकै एउटा चाहिँ नि प्रतिस्पर्धामा उतार्न सक्ने, टाइमिङलाई इम्प्रुभ गर्न सक्ने अवस्था रहन्छ भन्ने विश्वास लिएका छौँ।